रामुजी नमस्कार।
हजुर नमस्कार।
अनि हजुर आराम हुनुहुन्छ?
हजुर आरामै।
अनि हजुरसँग यो जुन राज संस्थाको बारेमा कुरा गर्नको लागि बडो मलाई एकदमै के कति एकदमै आतुर लागिरहेको थियो, किनभने हजुरको यो पोस्टहरू मैले हेर्ने गर्दथेँ।
हजुर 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 हजुर
त्यही हुनाले पनि हजुरको लागि केही मैले सोध्नु पर्ने थियो है, सोध्न सक्छु रामुजी?
हजुर सोध्नुहोस्।
अनि हजुरले अब यो जुन अब भनौँ न गणतन्त्र, लोकतन्त्र सबै देख्नुभयो, राजतन्त्र पनि देखियो, र त्यसको बारेमा यसो मैले केही सोध्नुपर्ने थियो हजुरको लागि, हजुरसँग केही टिप्पणी हजुरको केही छ कि?
हजुर हजुर हजुर।
र अब देशको विकासको बारेमा, देशको परिस्थितिको बारेमा हजुर अब हजुरकै मुखारबिन्दुबाट केही सुन्न चाहन्छु।
अब तपाईँको अब हामीले यो झारेभुरे नेता, यो दलाल, यो भ्रष्टाचारी, यिनीहरूबाट देश विकास सम्भव रहेनछ, प्रष्ट भयो।
हजुर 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 हजुर
अब हामीले अब यिनीहरूलाई कस्तो कसरी जितायौँ, कसरी जितायौँ, अब तपाईँले पनि बुझ्नुभयो।
ओ हजुर
अबको विकल्प एउटा राजा सहितको स्वतन्त्र नागरिक, अब हामी 3 करोड नेपालीले अब शासन गर्नुपर्छ।
हजुर हो,
अबको शासन गरेको नेपाल कस्तो हुनुपर्छ, अब तपाईँलाई मैले भन्छु कस्तो हुनुपर्छ भन्दा, अब अमेरिकामा,
कस्तो हुनुपर्छ ल भनिदिनुहोस्। जनताहरूले पनि अब सुन्नु पर्यो, बुझ्नु पर्यो।
त्यही त अमेरिकामा डिग्री पास गरेको छोरोले आमालाई भनोस्, आमाले सोध्छ छोरोलाई, छोरो के छ विचार?
हजुर हजुर ओहो हजुर ओहो हो
आमा म त डिग्री पास गरेँ, खै यो अमेरिकामा जागिर पाउन्न क्या, नेपाल त जान, अब नेपालमा राम्रै कमाइ हुन्छ भन्यो छन् क्या, अब सुशासन पनि राम्रो छ अरे, राजा सहितको अहिले 3 करोड नेपालीले सत्ता हातमा लिएपछि त हेर्नुहोस् त्यहाँ त विश्वकै आकर्षण भयो अरे।
हजुर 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 अरे वाह
त्यस्तो अब देश पनि हेर्न छ, उतै जागिर गरेर म त उतै पेट पाल्छु, तिमीलाई खर्च गरी गरी पठाइदिनु आमा अमेरिकाले।
ओहो हो हो अमेरिकाकाले ओहो हो
अनि तपाईँका साउदी कतारका खल्लीबल्लीहरूले, ती खल्लीबल्लीहरूलाई हामीले छानी छानी, धेरै त अल्छी छन् त्यहाँका, अलिक काम गर्ने अल्छी नभएकाले हामीले यहीँबाट अलि फुर्ती होला भाषा नै, हरेक ठाउँमा त नेपाली ल्याङ्ग्वेज त खुल्छ।
हजुर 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 ओहो हो तिनीहरू काम गर्न त सक्दैनन्। हजुर भाषा पनि पढाउनु पर्यो। खुल्छ।
अब हामीले के सिस्टम गर्ने भने त्यो देशकालाई यहाँ आएर काम गर्न उनीहरूले भाषा बुझुन् भनेर नेपाली शिक्षा पनि लागू गरिदिने।
हजुर हजुर
किन अब हामीले देख्यौँ नि विगतका सालहरूमा हामी कोरियन भाषा पढेर कोरिया गएर काम गरेर हामीले बुझ्यौँ नि, त्यस्तो दुःख नदिने, गरिखाउन् बिचरा, ए नेपाल सबैको लागि हो।
हो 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 हो
तर यहाँ ल्याएर तिनीहरूलाई हामी बुद्ध रूपी कति शान्ति नेपाली रहेछौँ, अब उनीहरू घुम्न नि पाउने, पैसा नि कमाउनु पाउने, हामी त्यो नेपाल बनाउन चाहन्छौँ।
हो हो हो
पृथ्वीनारायणले त भनेका थिए दुई ढुङ्गा बिचको तरुल, तर हाम्रो कल्पना के गर्ने, अब हामीले कसरी देशलाई अघि बढाउनु भने दुई कबाडी फलाम बिचको हिरा, हामी हिरा।
हो हिरा, हामी हिरा हो वास्तवमा।
हामी खल्लीबल्लीहरूलाई भन्दा अब अलिक कता कताका युरोपकालाई अमेरिकालाई पार्टी पनि होइन, तिनीहरूले नि अहिले हामीलाई दिएका छन् चान्स, उनीहरूका कारण बोलाउने, अब अलिक अल्छी छन् मौका दिने, अलि अल्छी नभएकाहरूलाई मौका दिने र नेपाल बनाउनमा अब सबैलाई आओ।
हो युरोपकोलाई अमेरिकाकालाई चान्स दिने, हो मौका दिनु पर्यो नि त। तर विशेष गरी राजा आएपछि सम्भव होला जस्तो लाग्छ है रामुजी मलाई।
किन अब हामीले त्यो राजा पहिला राजा पनि देखेको, अब पहिलाको राजा हुन्न, अब यहाँ पहिलाको राजा कुनै हातमा हुन्न, अब 3 करोडको हातमा शासन हुन्छ, अनि 3 करोडले राजालाई आदेश दिन्छन्, उनले अनि आदेश मान्नुपर्छ।
हो हो हुन्न हुन्छ। हो राजा त्यही त नि
दलाल, भ्रष्टाचारी, बलात्कारी अन्त्य, हेलिकप्टरमा लाने फिलिपिन्समा जस्तो समुद्र अब हाम्रो छैन।
अन्त्य हो एकदमै
कालीगण्डकी हजुरले सुन्नुभयो होला, म त्यही कालीगण्डकी सेरोफेरोको हो, कालीगण्डकीमा लाँदै फाल्दै लाँदै फाल्दै, त्यो नगरेसम्म अब हाम्रो ऊ हुन्न।
हो
अनि तपाईँको यो कुरा गर्दा गर्दै अनि भोलि बिहान अरू विदेशमा पनि अनि कुनै ठाउँमा अब कोही युरोपतिर पढेर भ्यायो, अनि त्यहाँका आमा बाउले छोरो के प्लान भन्दा भिसा लाएको छु के अरे नेपालको 2 वर्ष भयो, हिँडेको छु हिँडेको छु हिँडेको छु, 10 जोडी जुत्ता त फाटो,
हजुर ओहो ओहो वाह ओहो
भिसा आउनु कति गाह्रो, बाउ भाग्यमा लेखेछस् नेपाल जानलाई भनौँ, त्यो नेपाल बनाउन चाहन्छौँ हामीले।
ओहो। अनि छन् नि हाम्रा जस्तै कि युवा पत्रकारहरूले पत्रकारकै काम गर्नु पर्यो र कलाकारले कलाकारिता नै गर्नु पर्यो र देश बनाउने युवाहरूले देश बनाउनु पर्यो। यो संकल्प लिएर र हामी राष्ट्रभक्ति नेपालीहरूले साँचिराखेर पृथ्वीनारायण शाहको फोटो साँचिराखेर नेपाल अखण्ड चाहिन्छ, अखण्ड राज्य हुनुपर्छ, अखण्ड राष्ट्र हुनुपर्छ र यो खुकुरीलाई पनि साँचिराखेर देशको झन्डालाई साँचिराखेर सबैले एक संकल्प लिनु पर्यो।
अब हामीले यो अहिले यो रवि लामिछाने छ नि, हामीले रवि लामिछाने जस्तो नेपालमा 50वटा पत्रकार
हजुर बनाउनु पर्यो।
बनाउनु पर्छ। किन भोलि बिहान हामीले गलत गऱ्यो भने त एउटाले
आवाज त उठाउनु पर्यो नि त, होइन? राजाले गल्ती गर्यो भने राजाको पनि आवाज उठाउनु पर्यो।
50जना हामीले रवि लामिछाने जस्ता पत्रकार, त्यस्ता खुङ्खार कसैमा बोल्न नडर है भाइ। भोलि फेरि नेता जाँदा हजुर त्यो ऋषि धमला जस्ता होइन है।
हो, एकदमै।
अनि हो त्यस्ता हामीले 100जना या 50जना त्यस्ता खुङ्खार पत्रकार बनाउने हो। अनि कलाकारलाई हामीले कलाकारीकै काम दिने हो। ए कलाकारले अहिले नेपालको विजेत गरिदिएछन्, नेपाल नेताले गर्ने हेर्नु त विकासका कामहरू कलाकारले गरेर हिँड्न पर्या। यो नेतालाई हामीले छुट्टी दिने हो। कलाकार कलाकारमै नाचुन्। रवि लामिछाने जस्ता 50-100 जनालाई हामीले नयाँ भर्ती गर्ने हो। अनि देशमा त हेर्नुहोस् ऊर्जा, जस्तो म बोलेको छु नि ऊर्जा, त्यस्तो नै विकास गर्ने हो। अब हामी पछाडि पर्दैनौँ। भोलि बिहान त्यहाँ जापानका त्यो के अरे युरोपका जनताहरू हामीले यहाँ ल्याउन छ।
हो रामुजी, एकदमै हजुरको खरो बोलीको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरले जुन बोली राख्नुभयो त्यो बोली 10 वर्षभित्र पुरा पनि होस् भन्ने म चाहन्छु है।
सम्पूर्ण नेपालीहरू यी दलहरूलाई भ्रष्टाचारहरूलाई उखाडेर फाल्नलाई उठाउँ। यही भिडियो मार्फत मैले अब तपाईँहरूलाई अनुरोध गरेको छु। अब तिनीहरू तपाईँको घरतिर आए भोट माग्न भने हामीले अबिर मालाले स्वागत नगरौँ, उनीहरूलाई अब हामीले जुत्ताको मालाले स्वागत गरौँ। अबको देश नेताले होइन,
जनताले, 3 करोड नेपालीले बनाउने,
3 करोड नेपालीले बनाउने हो। हामी इन्डियातिर गएर हिन्दुस्तान हमका गाडी दो भोलि बिहान नाकाबन्दी गरिदिन्छ। हामीले यहाँ पचासौँ लाखौँ मेगावाट विद्युत उत्पादन गर्ने हो। उसले न्यु खोज्छ, यहाँ मेन स्विच यहाँ हुन्छ, भाइ साहब क्यों ऐसा करते ए न्यु खोज्ता है, अँधेरामा बैठना है।
नाकाबन्दी त्यो तरिकाले गर्ने
होइन, हामीले नगर्ने। उसले केही न्यु खोज्छ हामी यहाँ स्विचबाट किन ऊ दुःख।
स्विचबाट,